17,000 मार्यो के?
तिम्रो सरकारको अडिगले गर्दा, तिम्रा राजाका अडिगले गर्दा मरेको 17,000।
यो 2200 राज्य 2400 राज्य छ नि, 2200 राज्य 2400 राज्यले एकीकरण गरेका पृथ्वीनारायण शाहले।
थाहा छ कि नै? तिम्रा सरकारले पहिले छुट गर्दै नेपाली जनता त्यत्रो किन मर्थ्यो? तिम्रा सरकारको अहिलेका केपी ओलीका जस्तै गतिविधि आफ्नो ढङ्गमा पुरा बाँधिने, आफ्नो पुरा
अहिले राजसभा गणतन्त्रमा राजसभा देखाएर एमाले तर्साइरहेछ,
अखण्डतामा बाँधिएर त्यो भएर
अत्याचारीलाई ठिक
एमाले देखाएर राजा।
मरे अहिले।
जबसम्म गणतन्त्र नेपालमा हुन्छ तबसम्म विदेशीको हस्तक्षेप रहिरहन्छ।
बालेनले गणतन्त्र ठिक पार्छ। कसैले उसलाई अब
हिजो जनता 17,000 किन तिम्रै ती राजाका घमण्डले मरे होइन?
विदेशी किन डराउँछ? राजा आउँदैन, राजादेखि डराएर डराउँछ।
अहिले केपी शर्मा ओलीका घमण्डले गर्दा मरे होइन?
राजा आयो भनेदेखि भोलि तपाईँको यो देशमा राजा मात्र शास्त्र, राजा मात्र स्थापना भयो भने देश लुट्न पाइँदैन भनेर विदेशी डराइरह।
तपाईँहरू दुईजना मात्रै आएर राजा आउँछ? तपाईँहरू यो जनतालाई तपाईँ सुन्नु न, मेरो कुरा सुन्नु।
हेर्नु, विदेशी किन डराइरहेछ? जबसम्म मार्क्सवाद लिएर हुन्छ नेपालमा गणतन्त्रले के गर्यो ल भन्नु, सुन्नु, गणतन्त्रले के बनायो ल भन्नु?
खोज्नुहुन्छ
नेपालमा गणतन्त्रले बनायो के?
तपाईँहरूको राजाको नाममा रोटी सेक्ने काम बाहेक अरू केही छँदै छैन।
भएका
तपाईँ के गर्नुहुन्छ?
युवा पनि विदेश बेच्दैछ।
तपाईँहरूले हिजो ज्ञानेको सन्तान अफ गर्नुभयो, तपाईँहरू फेरि पारसको सन्तानलाई पनि मार्न खोज्दै हुनुहुन्छ।
राजाले त बरु सुन्नु, राजाले सुन्नु, राजाले त बरु सुन्नु, राजाले त बरु होइन, तपाईँको यहाँनिर खोरिया पाटा पखेर खनेर आफ्नै सन्तानसँग आनन्दले बसेका थिए बरु।
तपाईँहरू हिजो ज्ञानेश्वर देश्वर भन्ने मान्छे आज फेरि राजा चाहियो भन्नुहुन्छ, किन? किन तपाईँहरूको आज राजा भएन, तपाईँहरूले खान पाउनु भएन, तपाईँहरूले हात छिराउन पाउनु भएन, चाड्न पाउनु भएन, त्यो भएर तपाईँहरूलाई राजा चाहियो।
नेपालमै दुःख गर, तर आज बाउले छोरो चिन्दैन। गणतन्त्रमा बाउले छोरो चिन्दैन, नेपालको गणतन्त्रमा बाउले छोरो चिन्दैन। अहिलेसम्मको गणतन्त्र भनेको 77-78वटा गणतन्त्र छन् देशमा। अहिलेसम्म गणतन्त्र शपथ भएन 12 देशमा छन्। हुनुपर्छ गणतन्त्र चाइनाको जस्तो। चाइनाको जस्तो गणतन्त्रलाई हामी गणतन्त्र भन्छौँ, तर नेपालको गणतन्त्र हामी गणतन्त्र भन्दैनौँ।
तिम्रो राजा आयो भनेपछि तिम्री बहिनी, तिम्री आमा, तिम्री चेलीबेटी, तिम्री सबलाई
हेर्नु होइन, राजा आएर राजाले के गर्छ भने राजाले लिड गरेको देश।
बालेनले अब बनाउँछ गणतन्त्र, बालेनले बनाउँछ गणतन्त्र, बालेनले बनाउँछ गणतन्त्र।
तपाईँले अहिलेसम्म तपाईँले बनाएको घर तपाईँलाई माया लाग्छ, अरूलाई माया लाग्छ? तपाईँले बनाएको घर बदल खाएको
ल पहिले जिल्ला अधिवेशन कहिले बस्थ्यौँ भन त, तिमीलाई डाटा थाहा छ?
जिल्ला।
हावापानीमा बोल्ने तिमी नेता हो भने नेता हो भन, नत्र चुप लगाएर बस न।
म यो गणतन्त्रको त म केही कुरै खोज्दै खोज्दिनँ, म नेता सेता होइन।
तिमी
तिम्रो सुन सुन सुन
हामीलाई
महिला
सुन सुन, गणतन्त्र कुरा नगर कि तिमी दैलेख जाँदाखेरि 56 सालमा हिँडेर जान्थ्यौँ हामी जुम्लामा भाइका हातका जसले जुम्लामा पुल बनायो त्यसको हात काट्यो, सिंहदरबार बनाउनेका हात खुट्टा काटेर फालेका छन्, तिमीलाई थाहा छ?
गणतन्त्रले मलाई पनि असर बनायो। हो, त्यो प्रुफ तपाईँसँग छ त?
अनि सुन, नालापानीमा हाम्रो दाइबा लड्दाखेरि सुन सुन,
त्यो प्रुफ तपाईँसँग छ?
पहिला कुरा सुन के,
नालापानीमा हाम्रो दाइबा लड्दाखेरि तिम्रा राजाहरू यहाँ नाचेर बसेका थिए। के कुरा गर्छौ तिमीले?
हो, अहिले हामी कसको राजाले तपाईँ दैलेख जाँदा कुन बाटो जानुहुन्छ?
तिम्रा राजा अनि सुन, जबरजस्तीको दलित, सुन, जबरजस्तीको दलित, सुन, जबरजस्तीको दलित बनायो तिमीहरूले, तिम्रा राजाले बनायो, थाहा छ?
गणतन्त्रले खनेको बाटो जानुहुन्छ दैलेख जाँदा? तपाईँको एयरपोर्ट कसले बनाएको?
तिमी अझै पनि दलित बनाउने, छुवाछुत गर्ने, भेदभाव गर्ने,
तिमी तिमी आफै राजा,
त्यही हेर्नु सुन्नु, त्यही एयरपोर्ट
कालो गोरो भन्ने मान्छेलाई तिमी अहिलेको
सुन न, हैसियतमा आएर कुरा गर कि भाइ।
युज गरेर भोलि
युगमा पनि यो मान्छे
ल ल ल, एयरपोर्ट कसले बनाएको रे? एयरपोर्ट कसले बनाएको भनिदिनु पर्यो।
एयरपोर्ट कसले बनाएको?
एयरपोर्ट कसले बनाएको?
तपाईँहरू दैलेखबाट आउँदा कहाँबाट आउनुहुन्छ?
जनताले बनाएको, मिस्त्रीले बनाएको, लेबरले बनाएको, एयरपोर्ट कसले बनाएको?
कसको बाटो युज गर्नुहुन्छ तपाईँहरूले? 219 वर्ष यो अहिले
तपाईँ कस्ता
राजा एयरपोर्ट चाहिँ जनताले बनाएको रे, लेबरले बनाएको। एयरपोर्ट लेबरले बनाएको रे।
लेबर राजाले लिड गरेर बनाएको हो यो।
तिमी पार्टीको विषयमा नजाऊ के, तिमी पार्टीको विषयमा तिम्रो राजाले केही जोडाएन के बुझ्यौ?
गणतन्त्रले लिड गरेर अहिलेसम्म के बनायो क्या? गणतन्त्रले जनतालाई के सिकाएर के बनायो?
219 वर्ष तिम्रो राजाले केही जोडाएन,
राजाले त यस्तो यस्तो चिजहरू बनाउनु पर्छ, संरचना बनाउनु पर्छ भनेर राजाले संरचना बनाउनु पर्छ, पुस्ताहरूलाई चाहिन्छ भनेर यत्रो बनायो।
तिम्रो राजाले केही जोडाएन भाइ, केही जोडाएन तिम्रो राजाले। तिम्रा राजाको कामै छैन यो देशमा। तिम्रा राजा राम्रो भयो भए लखेटिदिएनन्
तर गणतन्त्रले
होइन, उहाँ बालेन समर्थन हो, तपाईँ राजा समर्थन हो, उहाँ
गणतन्त्रको जरुरत हुन्थेन कुरा बुझ्यौ?
म त राजा समर्थन, म त पुरै राजा, राजा ए यार, म त राजा, हरेक चिज मैले राजाले बनाएको युज गरिरहेको छु।
को समर्थन हो त? अनि उहाँ को हुनुहुन्छ? कोसँग डिबेट गर्नु भइरहेछ? होइन, तपाईँ कोसँग डिबेट गर्नु भइरहेछ?
राजाको यो देशमा कामै छैन क्या, राजालाई
कुन तन्त्रसँग?
म कसैसँग डिबेट गरेको छैन,
लखेट्यो त्यसै जनताले लखेट्यो भने
राजाको विषयमा
होइन।
होइन, उहाँ कुन दलबाट हो भन्नुहोस्
जनतालाई लडाउने काम, अझै छुवाछुत गर्ने काम, अझै भेदभाव गर्ने काम यो नगर, बुझ्यौ
उहाँ त अब गणतन्त्रवादीहरू हो उहाँहरू,
गणतन्त्र।
नि?
होइन, सब
तिमीहरू कालोलाई कालो, गोरोलाई
नयाँ सरकारलाई समय दिनु
गणतन्त्रवादीबाट डर भएर
भन्ने यो तिम्रो
पर्यो, नयाँ सरकारलाई
आएका मान्छेहरू हुन्।
तिमीले जुन जुन राजा चाहिरहेछ नि,
समय दिनु पर्यो, गर्नु पर्यो।
तपाईँ कुन दलबाट, कुन पार्टीबाट तपाईँ?
कुनै पार्टीबाट होइन, नयाँ सरकारलाई समय दिनु पर्यो, बालेन सरकारलाई समय दिनु पर्यो।
कुन नयाँ सरकार? तपाईँ नयाँ हो?
नयाँ हो,
तपाईँ त बालसाल फुलिसक्यो।
बालसाल फुलले छ, केही भए छैन।
किन गणतन्त्र मानेर मार्क्सवादलाई लेनिनवाद पुज्नेहरूले के गरेर आयो? मारेर आए, जलाएर आए नि, आएनन्? अहिले यहाँ धरना बस्ने मान्छे के गरेर बसेको छ? एउटा सांसदले बलात्कार गर्यो भनेर बसिरहेछ, बसेको छैन? राजाले लिड गरेको देश कस्तो थियो? गणतन्त्र भनेर आएर सरकारले गणतन्त्र मानेर आएका मान्छेले, सरकारले होइन, मार्क्सवाद र लेनिनवाद पुजेर आएका मान्छेले सरकारले हामी जनताले बस्ने स्कुल कहिले बनायो? कलेज बनायो, मठ मन्दिर बनायो, राजाले बनाएको छ। ए गणतन्त्र मार्क्सवादले आयो,
तपाईँहरूले राजा ल्याउनु नसक्ने राजाका नाममा मान्छे जनताले मार्ने काम किन गर्नु भएको छ?
मार्क्सवाद र लेनिनवादले अहिलेसम्म के बनायो ल?
राजा ल्याउन सक्नुहुन्न, राजाका नाममा जनतालाई मार्न किन खोज्नुहुन्छ?
मार्क्सवाद ल भन्नु, माओवादी र मामा गणतन्त्रले के गर्यो ल भन्नु, सुन्नु, गणतन्त्रले के बनायो ल भन्नु? नेपालमा गणतन्त्रले बनायो के?
तपाईँहरूको राजाको नाममा रोटी सेक्ने काम बाहेक अरू केही छँदै छैन।
भएका
तपाईँ के गर्नुहुन्छ?
युवा पनि विदेश बेच्दैछ।
तपाईँहरूले हिजो ज्ञानेको सन्तान अफ गर्नुभयो, तपाईँहरू फेरि पारसको सन्तानलाई पनि मार्न खोज्दै हुनुहुन्छ तपाईँहरू।
राजाले त बरु सुन्नु, राजाले सुन्नु, राजाले त बरु खरे सुन्नु, राजाले त बरु होइन, तपाईँको यहाँनिर खोरिया पाटा पखेर खनेर आफ्नै सन्तानसँग आनन्दले बसेका थिए बरु।
हिजो ज्ञाने चोर देश चोर भन्ने मान्छे आज फेरि राजा चाहियो भन्नुहुन्छ, किन? किन तपाईँहरूको आज राजा भएन, तपाईँहरूले खान पाउनु भएन, तपाईँहरूले हात छिराउन पाउनु भएन, चाड्न पाउनु भएन, त्यो भएर तपाईँहरूलाई राजा चाहियो।
नेपालमै दुःख गर, तर आज बाउले छोरो चिन्दैन। गणतन्त्रमा बाउले छोरो चिन्दैन, नेपालको गणतन्त्रमा बाउले छोरो चिन्दैन। अहिलेसम्मको गणतन्त्र भनेको 77-78वटा गणतन्त्र छन् देशमा। अहिलेसम्म गणतन्त्र सफल भएको 12 देशमा छन्। हुनुपर्छ गणतन्त्र चाइनाको जस्तो। चाइनाको जस्तो गणतन्त्रलाई हामी गणतन्त्र भन्छौँ, तर नेपालको गणतन्त्र हामी गणतन्त्र भन्दैनौँ।
तिम्रो राजा आयो भनेपछि तिम्री बहिनी,
हेर्नु होइन, राजा आएर
बनाउँछ,
तिम्री आमा, तिम्री चेलीबेटी, तिम्री
राजाले केही गर्दैन, राजाले युज
बालेनले बनाउँछ,
सबलाई
गरेको देश।
बालेनले अब बनाउँछ गणतन्त्र, बालेनले बनाउँछ गणतन्त्र,
तपाईँले अहिलेसम्म तपाईँले बनाएको घर तपाईँलाई माया लाग्छ, अरूलाई माया लाग्छ?
बालेनले बनाउँछ गणतन्त्र।
तपाईँले बनाएको घर तपाईँलाई माया लाग्छ, अरूलाई माया लाग्छ? सुन्नु, मार्क्सवाद र लेलेनवाद भन्ने, तपाईँ मार्क्सवादलाई चिन्नुहुन्छ, मार्क्सलाई चिन्नुहुन्छ, लेलेनलाई चिन्नुहुन्छ?
हात चाहिँ नहालौँ है, हात चाहिँ नहालौँ, हात चाहिँ नहालौँ है, हात चाहिँ नहालौँ,
मार्क्सलाई चिन्नुहुन्छ, लेलेनलाई चिन्नुहुन्छ तपाईँहरूले? बाउ बाजेले बनाएको पृथ्वीनारायण शाह नचिन्ने, बलभद्र कुँवरहरू नचिन्ने, यत्रो साम्राज्य खडा गरेको बाउ बाजेलाई लात हानेर कहाँ कहाँ मार्क्सवाद र लेलेनवाद भनेर यहाँनिर अहिले के गर्यो?
अहिले देश ठिक भइरहेछ, देश ठिक भइरहेछ।
यो व्यवस्था ठिक भइदिएको भए पहिला राजा फालिन्थ्यो।
त्यसैले ठिक्कमा भ्रष्टाचारीहरूलाई ठिक पारिरहेछ।
प्रचण्डले 17,000 मारेर आएको हो कि होइन? प्रचण्डले 17,000 मारे हो कि होइन?
तिम्रो सरकारको अडिगले गर्दा, तिम्रा राजाका अडिगले गर्दा मरेको 17,000 थाहा छ कि नै?
ल यो 2200 राज्य 2400 राज्य छ नि, 2200 राज्य 2400 राज्यले एकीकरण गरेका पृथ्वीनारायण शाहले।
तिम्रा सरकारले पहिले छुट गर्दै नेपाली जनता त्यत्रो किन मर्थ्यो? तिम्रा सरकारको अहिलेका केपी ओलीका जस्तै गतिविधि आफ्नो ढङ्गमा पुरा बाँधिने, आफ्नो पुरा
अहिले राजसभा गणतन्त्रमा राजसभा देखाएर एमाले तर्साइरहेछ,
अखण्डतामा बाँधिएर
भ्रष्टाचारीलाई ठिक
एमाले
त्यो भएर
पारिरहेछ
देखाएर
मरे
अहिले बालेनले, गणतन्त्र ठिक पार्छ।
जबसम्म गणतन्त्र नेपालमा हुन्छ तबसम्म विदेशीको हस्तक्षेप रहिरहन्छ।
कसैले उसलाई अब
हिजो जनता 17,000 किन मरे?
विदेशी किन डराउँछ?
तिम्रा ती राजाका घमण्डले मरे होइन?
राजा आउँदैन, राजादेखि गणतन्त्र डराउँछ।
अहिले केपी शर्मा ओलीका घमण्डले गर्दा मरे होइन?
राजा आयो भनेदेखि भोलि तपाईँको यो देशमा राजा मात्र शास्त्र, राजा मात्र स्थापना भयो भने देश लुट्न पाइँदैन भनेर विदेशी डराइरह।
तपाईँहरू दुईजना मात्रै आएर राजा आउँछ? तपाईँहरू यो जनतालाई तपाईँ सुन्नु न, मेरो कुरा सुन्नु।
हेर्नु, विदेशी किन डराइरहेछ? मार्क्सवाद जबसम्म मार्क्सवाद लिएर मार्क्स हुन्छ नेपालमा बाटोघाटो कहाँ लग्यो ल भन्नु?
तपाईँहरू राजाको
अब भ्रष्टलाई छोडेर अहिले नयाँ आएछ, नयाँलाई समय देऊ, नयाँले अब समय दिनु पर्यो नि।
शिक्षा संस्कृति हेर्नु भएन, नयाँले गऱ्यो 200 500 उहाँ महँगी बढाइसक्यो उहाँ।
हो, त्यो बारेमा बोल्नु न। तपाईँ खालि राजा राजा भन्ने कारण के हो त्यो भन्नु न।
हो त्यो भएर बोल्नुहोस् न। हो, बारबारा फाउन्डेसनमा सन्दुक
तपाईँहरू
हो, नयाँलाई समय दिनु।
रोहितलाई विदेशीले अडाउने, विदेशीले सुदन गुरुङलाई अडाउने, होइन?
हिजो कालापानी लिपुले
भोलि तिब्बत हान्छ सुदन गुरुङले ताल पऱ्यो भने, यता अलिअलि ललिपप खुवाउँछ, उताबाट ड्याङ ड्याङ हान्छ, हेर्दै गएर यसो गरेर।
सुन न, दार्जिलिङ कसले बेचेर खाएको?
दार्जिलिङ कसले बेचेर खायो?
कसले बेचेर खाएको?
त्यतिखेर पनि रणनीति गरे नि, राजाले खाएन
तिम्रो राजाले खायो होइन? कसले बेचेर
कसैले
दार्जिलिङ त्यतिखेर।
खायो?
कसले खायो,
त्यहाँको
त्यतिखेर राणाको कारणले हो, शाहले होइन, राणाले हो त्यतिखेर।
कसैलाई कसले खायो?
तिम्रा राणा पनि त सहभागी
हो, राणा त राणाले गरेको, राणालाई पनि विदेशीले शाह ढाल्न लाएर राणालाई विदेशीको शक्ति खेल मिलाएको।
त्यहाँको जनता शिक्षित छ, त्यहाँको जनता यहाँ आयो भने हामीलाई राजा हुन दिँदैन भनेर तिम्रा राजाले साइला होइन?
होइन होइन हो, राजाले पढ्न दिएन भने राजाले खोलेको स्कुलमा तपाईँ हामी पढायो किन?
तिम्रा राजाले साइला होइन? ग्रेटर
तपाईँ कसको स्कुलमा पढ्नु भयो? सरकारी स्कुलमा तपाईँ कसको स्कुल पढेर आउनुभयो ल भन्नु?
नेपालको क्षेत्रफल कति छ? ग्रेटर नेपालको क्षेत्रफल कति छ?
होइन, गणतन्त्रमा तपाईँले गणतन्त्र, तपाईँ सुन्नु न, गणतन्त्रको कुरा गर्नुभयो होइन, गणतन्त्रमा तपाईँले के के चाहिँ विकास पाउनुभयो ल भन्नु त?
तिमी यति भन न, ग्रेटर नेपालको क्षेत्रफल कति छ? तिमी रोडमा त्यत्तिकै नहौ के? गणतन्त्रमा गाउँ गाउँमा रोड कसले पुऱ्याइदियो?
ए गाउँ गाउँमा बाबुबाजेले श्रम गरेर पुर्याएछन्, श्रम गरेर पुर्याएका छन्।
कोही श्रम कसले गरे? श्रम गरे कोहीले?
ए यार, बाबुबाजेले श्रम गरेका छन् भने, श्रम गरेर, ए श्रम गरेर पैसा उठाएर लगेका छन् भने यार, बाबुबाजेले श्रम गरे हुन्।
त्यो जेसिबी राखेर तिम्रा राजाले विकास गरेको, तिम्रा राजाले विकास गरेको, तिम्रो यो काठमाडौँ मात्रै
अझै पनि हर्क साम्पाङ श्रम गर्दैछन्, श्रम गर्दैछन्, अझै श्रम गरेर पुर्याएको।
गणतन्त्रमा व्यक्तिहरू भ्रष्ट थियो, त्यही भएर काम भएन। अब हुन्छ काम।
तिम्रा राजा आएर
त्यसमा कर्णाली सुदूरपश्चिममा किन अहिले छ?
बालेनले
कर्णाली के भयो?
राम्रो काम गर्छ क्या।
कर्णाली सुदूरपश्चिमको कुराहरू, कर्णाली र सुदूरपश्चिम के छ अहिले?
व्यक्ति भ्रष्ट भएर गाडी जान्थेन, राजा हुँदा
छोडिदिनुहोस्, होइन यस्तो कुरा नगर्नुहोस्, होइन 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 होइन, गणतन्त्रमा विकास भएको एउटा दुईटा मात्र, ल दुईटा मात्र कुरा गर्नु ल।
हात चाहिँ नहाल्नु है, हात चाहिँ नहाल्नु।
सिक्किम र दार्जिलिङ कसले बेचेर खायो तपाईँ भन्नु सिक्किम र दार्जिलिङ गणतन्त्रमा बोल्न पाइरहेछ, शिक्षा पाइरहेछ सबैले।
होइन, गणतन्त्र विकास भएको दुईटा मात्र कुरा गर्नु ल।
हिजो राणाका शासनमा राणाका छोराछोरी मात्रै
राजाले बनाइदिएका पुल उडाए, राजाले बनाइदिएका पुल उडाए, अहिले लास्टमा रोयल पोयल भएको
हो,
अहिले तिमीले त
अलिअलि पनि ती संसद भवन बिचरा सिंहदरबार समेत जलाउन लाए।
हिजो तिमी यता सुन, राजाका पालामा तिमी बोल्यो, यति बोल्थ्यो, तिम्रो जिब्रो काटिन्थ्यो, तिम्रो जिब्रो काटिन्थ्यो, तिमी लड्न सक्ने भएपछि तिम्रो हात काटिन्थ्यो।
ल गणतन्त्र यस्ता कुरा न, ए यस्ता गणतन्त्र काटिँदैन त्यो, काटिँदैन त्यो।
बुझाउने नै बुझाउने
एकजनाको जिब्रो काटिसके सबै सतर्क हुन्थे, सबै सतर्क हुन्थे। अनि यहाँ ल गणतन्त्र यी लुटेर आएको सुदन गुरुङको कन्टेन्ट क्रिएटर, ल सुदन गुरुङको कन्टेन्ट क्रिएटर भएको कारणले उहाँको केस उहाँले न्याय नपाएको, उहाँले न्याय नपाएको कारण के हो थाहा छ?
तिम्रा राजाले लडेको कहाँ हो? तपाईँहरू उहाँका बारेमा बोल्नु
भन्नु त।
सुदन गुरुङको प्रचार प्रसारमा सहयोगी गर्ने मान्छे भएको कारणले उहाँले न्याय पाउनु भएको छैन।
तपाईँ यति हो कि तपाईँ जनताको आवाज उठाउनु के?
गणतन्त्र राम्रो हो भने यत्रो मान्छे किन यहाँ धरना गरेर बसेको? ल हेर्नुहोस् यहाँ कति मान्छे धरना, ल कसलाई न्याय दिए ल भन्नु त? यी साना साना मसिना मसिना केस बोकेर बसेका छन्, साना साना मसिना केस बोकेर बसेका छन्, ठुल्ठुला पनि छैन।
तपाईँले राजासँग मागेको कि
राजा पालामा त मान्छेले भात खान पाउँदैन त अनि।
खोइ दिएको, खोइ दिएको, 82 दिन भयो, 82 दिन भयो, 82 दिन भयो, 82 दिन भयो भने 82 दिन भयो, खोइ 82 दिन भयो, खोइ।
उसले व्यवस्थासँग मागे होला त काम, होला त काम।
अनि राजा चाहिने ठाउँमा न्यायको लागि लड्नु नि त तपाईँहरू।
त्यसको विरुद्धमा त हामीले बोलिरहेको छौँ, तपाईँको विरुद्धमा हुन्छ तपाईँ बोलेर के गर्नु भएको छ र मैले के गर्ने?
तपाईँले बोलेर खोइ के गर्नुभयो, के गर्नुभयो? 82 दिन भयो होइन, 82 दिन भयो, के गर्नुभयो तपाईँले भन्नु त?
तपाईँले के गर्नु भएको छ र मैले के गर्ने? तपाईँले के गर्नु भएको छ र म म प्रधानमन्त्री हो, म गृहमन्त्री हो, म राजा हो।
ल भन्नु, तपाईँले अहिलेसम्म भन्नुभयो हो, तपाईँ उहाँ राजाको विरोध गर्ने मान्छे, म राजा हो भन्नु, तपाईँलाई राजा बन्न त मन रहेछ नि त।
हो हो।
उहाँलाई पनि राजा बन्ने त मन, म राजा हो भन्नुहुन्छ ल,
तिमी राजा भयो, तिमी राजा, तिमी राजा, म राजा,
म राजा हो भन्नुहुन्छ, उहाँ राजा बन्ने
यता
तिमी राजावादी।
सोचमा त उहाँ पनि रहनु रहेछ, मर्ता बन्ने त उहाँ पनि रहेछ नि त।
तिमी क्वेसन गर, म एन्सर दिन्छु।
होइन होइन,
म क्वेसन गर्छु, तिमी गर। तिमीलाई हिजो दार्जिलिङ सिक्किम हिजो राजाका पालामा बुझ्नुभयो कि नै?
बसेर गर, कुनै दिन तपाईँ र म बसेर गरौँला मजासँगले होइन।
तपाईँ यति बुझ्नु कि तपाईँ यति बुझ्नु।
आज म छुट्टै केसको लागि कार्यक्रमको लागि आएको थिएँ। बिचरा हाम्रो आमालाई ल हेर, यत्रो आमालाई पहिला सानोतिनो कुरा बुझेको मान्छेलाई आमालाई तपाईँले पेलेको देखेर मेरो मनले नमानेर गणतन्त्रवादीले
हिजो राजा पाला जनता भोकै थियो त, हिजो राजा पाला जनता भोकै थियो त भन्नु। पेटभरि खाना पाउँदैन।
सुन्नु न, ए हेलो, तपाईँ सुन्नु।
बिचरा राजालाई मानेर बिचरा आमालाई आस्था थियो होला, आस्था राख्न पाइन्छ।
हिजो तपाईँ सुन्नु, हिजो राजाका पालामा जनतालाई खाने नुन थिएन, भोकको कुरा छोडिदिनु क्या, नुन थिएन,
हो हो
ए यार त्यतिखेर तपाईँको इन्डिया
हाटा जानु पर्थ्यो,
हो
कस्तो थियो?
हाटा जानु पर्थ्यो, बाटा थिएन, पुल थिएनन्।
ए सुन्नु सुन्नु, त्यतिखेर समय
हो,
तिमी समय
त्यस्तै थियो, समय त्यस्तै थियो।
शिक्षा थिएन, स्वास्थ्य थिएन।
इन्डिया पनि विकसित थिएन, इन्डिया पनि विकसित थिएन त्यतिखेर, नेपाल पनि विकसित थिएन, त्यस्तै थियो।
राजाका हातमा दुबई राजाका हातमा छ त, राजा दुबईको हातमा छ त, विकसित भएको छ त।
समय अनुसार बदलिँदै गएको हो, समय अनुसार बदलिँदै गएको हो भने
हाम्रो राजाले किन विकसित गर्न सकेन?
कुन राजा चाहिँ कुन राजा चाहिँ सुन्नु न।
दुनियाँकी छोरीलाई छानी छानी ल्याएर यौन सम्पर्क किन गर्यो? यो भन्नु न, तिम्रो दिदी बहिनीलाई किन यौन सम्पर्क गर्यो?
अनि यहाँ छैनन् गणतन्त्र। ए गणतन्त्रमा यहाँनिर रेप गरे मान्छे छैनन्,
न्याय त माग्न पाएको छ त, त्यतिखेर न्याय माग्न पाइन्थेन त बाबु,
किन पाएन?
त्यति बेला त राजाले गर्थ्यो क्या,
राजैले गर्थ्यो त।
गर्दै राजाले त्यतिखेर एउटाले गर्थ्यो भने आज 100 जनाले गर्दैछ, 100 जनाले गर्दैछन्।
त्यतिखेर राजा के हुन्थ्यो भनेपछि तिमी सुन, त्यतिखेर राजा के हुन्थ्यो
जनता हेल्पको लागि
अहिलेको नेताहरूले
भनेपछि
हिजो
गर्दैन क्या
आफू
राजा एउटाले गर्थ्यो भने
राजाहरूले।
जान्ने बाटैमा हग्ने हुन्थ्यो, आफू राजा हुने, जनताकी छोरीहरूलाई युज गर्ने होइन, आफू मासु भात खाने, घिउ खाने, जनतालाई नुन पनि खान नदिने।
आज 100 जनाले गर्दैछन्। यस्ता गणतन्त्र कुरामा भरोसा हामी छ। यो मार्क्सवाद र लेनिनवाद पुजेर हामी बाबुबाजेको पेटमा लात र बाबुबाजेको खुन र पसिनामा लात हान्ने मान्छे हामी होइन।
सरकारले कसैलाई हालिँदैन, हाली थिएन, जनताहरू जानै पाउँदैनन् सरकारमा।
होइन, तपाईँहरू राजाका नाममा रोटी, ए म अन्तिम कुरा भनिदिन्छु, उहाँहरू राजाका नाममा तपाईँहरू रोटी सेक्ने काम नगर्नु।
हामी कहाँको कहाँको मार्क्सवाद र लेनिनवाद पुज्दा नि पुज्दैनौँ। हामी बाबुबाजेलाई मान्छौँ, हाम्रो बाबुबाजेको रगत, हाम्रो बाबुबाजेको रगतलाई हामी
पैसा कति आयो,
तपाईँहरू राजाको कुरा
मूल्याङ्कन गर्ने हो।
पैसा कति आयो पैसा?
उठाउनु भएन भने चाहिँ तपाईँहरूलाई राजावादीबाट कति पैसा आउँछ र बोल्नु भयो राजावादी?
हामीलाई आउँदैन, राजाले पैसा बाँड्दै बाँड्दैन, राजा त आनन्दले बसिरहेछ।
कति पैसा आउँछ? तपाईँ दुईजना आएर राजा आउँछ,
राजाले कु गरेको भएदेखि सुन्नुहोस्, यहाँ राजदरबार हत्याकाण्डको राजाले कु गरेको भएदेखि विदेशीको हरेक एजेन्डा लिएर यो गणतन्त्रवादीलाई फ्याँकेर फेरि सत्ता कब्जा गर्न सक्थे।
यहाँ तपाईँहरू दुईजना आएर राजा आउँछ। हिजो राजा मार्ने
राजाले केही गरेन, राजाले केही
राजाले कु गरेको भएदेखि ल,
हिजो तिम्रो राजा
गरेको छैन,
राजाले
मारेको।
राजाले केही गरेको छैन।
आफ्नो लागि कु गरेको भएदेखि फेरि पनि सत्ता हासिल गर्थे
बाटोघाटो बनाएछ, बिजुली थिएन, अहिले
हेलो, लिसन टु मी,
राजाले।
को व्यवस्थाले बिजुली दियो।
तिमी यति बुझ, ए तिमी सुन, अहिले
होइन होइन, राजाले कु गरेको भएदेखि राजदरबार हत्याकाण्ड सिंहासनमा राजा बस्नको लागि राजाले दरबार हत्याकाण्ड गरेको भएदेखि फेरि पनि विदेशीको हरेक एजेन्डा मानेर, विदेशीको हरेक एजेन्डा मानेर फेरि सिंहासनमा बस्थे।
राजाले केही गर्न सक्ने बस्ने खाने हो मात्रै त्यसको काम। राजाको काम हो खाने बस्ने मात्रै काम हो। राजाले केही गर्न सक्दैन, राजाको काम हो
तर राजाले दरबार हत्याकाण्ड गरे होइनन्।
राजा भइसकेको हो, तिमी राजाका नाममा रोटी सेक्ने हो, तिम्रो त्योभन्दा अरू बुझ्यौ?
काम गर्ने। हाम्रो यो अब सरकारले गर्छ काम।
हिजो राजाले हामीलाई कतिसम्म दमन गरेको थियो, दलितलाई बोल्न दिन्थेन, तल्लो पिछडिए वर्गलाई बोल्न दिन्थेन।
हो
यति बोल्न सक्ने त भएको छ त गणतन्त्रमा,
ए
हो,
आफ्नो न्याय माग्न सक्ने भएको छ, सबैले आवाज उठाइरहेछ त।
तपाईँले कहाँ बोल्यो? तपाईँले कहाँ बोल्नुभयो? खोइ यहाँ कतिजना छन् ल हेर्नु, लाइन लाइन लाइन
बोल्दै भनेर जाने हो, बोलिरहेछ नि त। के डेली बोल्ने के यो कोसल हो? डेली बोलिरहने, बोलिरहेछ नि त, डेली बोलिरहने हो, के डेली कराउने कुकुर हो?
महिना 15 दिन, महिना दिन, वर्ष दिन भइसक्यो न्याय मागेर बस्या।
के चोर आएछ र कुकुरहरू कराउने?
न्यायको ढोका ढकढकाएको 100 दिन 200 दिन कटिसक्यो, खोइ कहाँबाट पायो?
पाइरहेछ त। हिजो राजाको पालामा पाइथिएन त, हिजो आफै उसले युज
उनीहरूले
यत्रो सानो सानो
गरेको,
पनि गल्ती गरेछ क्या, गल्ती गरेर नै बसेछ,
सानो सानो कसले गल्ती गर्यो?
पनि गल्ती गरेको हो।
त्यसै बसेको छ, पैसा खा
हो छानबिन गरोस् न त, गल्ती गरे भए किन लर थुन्दैन?
छानबिन हुँदैछ,
छानबिन भइरहेछ।
छानबिन हुँदैछ त, छानबिन भइरह।
उसले गल्ती गरे भएदेखि किन थुन्दैन?
गल्ती गरेछ,
तपाईँ राजावादी
हो उसले गल्ती
गल्ती नगरेको
हो भने एकैचोटि तपाईँ राजावादी, राजालाई मार्ने को हो भन्नु त?
गरे उसलाई लर थुनोस् न त, उसलाई लगेर थुनोस् न त।
राजाको ज्ञानेको वंशनाश गर्ने को?
राजालाई मार्ने ए गिरिजा गणतन्त्र सब मिलेर चाहिँ दलहरूले आएर
वीरेन्द्रको होला क्या ज्ञानेन्द्र भाइ।
गिरिजा प्रसाद कोइराला यता राजाले जित्यो भने राजातिर सत्ता
चाहिँ मारेको हो, त्यसको क्षति लाउँछौ।
तपाईँसँग प्रमाण राजालाई मार्ने राजाकै भाइचाराहरू हुन्।
हासिल गर्छु, गणतन्त्रले जित्यो भने गणतन्त्रतिर हासिल गर्छु भनेर बिचमा बसेको
त्यत्रो त्यहाँभित्र एउटा मुसो पनि छिर्दैन।
बोलेर चाहिँ देश नखाऊ, काम गरेर खाऊ, काम गर, देश बनाऊ, जनताको हितमा काम गर, जनताको हितमा बोल, छाङ्ने कुरा नगर।
आर्मीको त्यो क्याम्प छ, त्यहाँ पुलिस प्रशासन छ, सशस्त्र छ भनेपछि राजालाई जनताले मारे होइन, गणतन्त्रवादीले मारे होइन, राजालाई तिनी तिनकै भाइचाराले राजा बन्न पाएन भनेर मार्यो भने यस्ता हावा कुरा नगर्नु, फस्नु होला तपाईँहरू।
हो, राजाले भाइचारा गरेर मारेको हो भनेदेखि अहिले पनि सिंहासनमा बस्नलाई राजाले हरेक षड्यन्त्र खेलेर फेरि सिंहासनमा बस्थे, किन चुप छन्?
सक्दैन, नसकेर हो नि त। अनि
नसकेर होइन, नसकेर
दम नभएर,
तपाईँहरू दुईजना राजा आउँछ त अनि
होइन, नसकेर होइन, विदेशीलाई डर छ,
दम नभएर।
सक्दैन।
विदेशीलाई डर छ, यी खेतालालाई पनि डर छ। चोरेर लुटेर आएका छन्, राजा आयो भने भोलि हाल्छ, विदेशीका एजेन्डा पनि पुरा हुँदैनन्, विदेशीले हस्तक्षेप गर्न पाउँदैन भनेर चाहिँ विदेशीको सहयोगमा यी आएका गणतन्त्रका चोर खेताला भरौटेहरूले चोर्नु चोरे खान, लुटे खान, भोलि जेलमा कोचिन्छ भनेर नमानेका।
यो हिजो सुन त, तिमी सुन, तिमी हिजो दुर्गा प्रसाईको आन्दोलन राजावादीको थियो नि, राजावादी थियो नि।
अहिले सुदन गुरुङ आयो नि, गणतन्त्रको व्यवस्था सुदन गुरुङले क्लिन चिट दिन लागिरहेको पुरानालाई, उहाँ थुनेको रे,
यता सुन, यता सुन, हिजो
अनि उहाँले पनि सुन्नु न,
जेल हालेको रे, ताला लगाएर राखेर क्लिन चिट।
उहाँले दरबार हत्याकाण्ड निकाल्ने रे।
राजा यता हेर, तिमी राजावादी स्पेसल होइन तिमी त्यो तिन कुनेमा 4 जना मरेको तिमी
होइन हामीलाई होइन होइन होइन
पारसले मारेको कलाकार न्याय भयो।
जिम्मा लिन सक्छौ?
होइन होइन,
पारसले
मारेको कलाकार थियो नि एकजना,
ए कलाकार पारसले मारेको
कलाकार छ त,
उहाँलाई
गाडीले हानेर
कलाकार अनि गणतन्त्रमा
गाडी चढाइदियो डम्बै।
त्यो छोडिदिन्न। यो रामकृष्ण ढकालको उ छ त,
आएकाले 17,000 मारेर नदेख्ने तपाईँ, अनि पारसले एकजना मारे देख्नुहुन्छ?
श्रीमतीलाई गोली हाने
राम
पारसले एकजना मारे देख्ने, अनि गणतन्त्रमा आएर अस्ति जेन्जी आन्दोलन
एउटा यो कतिको
होइन नि त।
70जना मारेको,
राजाहरूले त मार्नै भएन नि त, राम्रो गर्नु पऱ्यो नि तपाईँले भन्नुअनुसार त।
अनि राजाले त्यसै गरे हुने हो।
तपाईँ सुन्न, हिजो राजा
राजाले राम्रो गर्नु त राम्रो गर्नु पऱ्यो नि।
पहाडमा 70जना किन मरे त?
पारसले होइन, हिजो राजाले हिजो
अस्ति जेन्जी आन्दोलनमा 70जना किन मरे? राजाले मारेको देख्ने अनि गणतन्त्रको व्यवस्थामा आएर जलाएर मारेको चाहिँ नदेख्ने
त्यो त भनिरह नि त, गणतन्त्र राम्रो भएको छैन बनाउँदैछन् भन्दैछन् के।
त्यो किन मरेकान् भनेपछि 17,000 हिजो किन मरेकान् भनेपछि तिम्रा राजाको घमण्ड अहङ्कारले मरेका हुन्।
होइन होइन। ए राजाले घमण्ड गरे भइदिए आनन्द सही
घमण्ड नगरे
ज्ञानीहरू जति थुन्ने बसे
तरिकाले जनताको नासो जनतालाई बुझाए भनेर हिँडेका मान्छे हुन्।
10 वर्षसम्म 10 वर्ष जनयुद्ध चल्दाखेरि के गर्थ्यो? त्यो घमण्ड नगरे के हो त?
राजाले अझै चाहेको भएदेखि अझै जनयुद्ध लम्ब्याउन सक्थे, तर मेरा दाजुभाइ मार्नु हुँदैन भनेर उसले हाँसी हाँसी ल म जनताको नासो म जनतालाई छोडी भनेर गएका हुन्।
अनुशासित हो त्यो? अनुशासित हो जनयुद्ध लम्बाउन पाउँथेन भने चाहिँ 1 महिनामै, 3 महिनामै, 6 महिनामा त्यत्रो लङ टाइम हुन्छ त। त्यो 10 वर्षसम्म कहाँ हेरेको थियो?
होइन होइन होइन,
त्यो जनताको
केटी चाहिँ मोल्दैन, केटी चाहिँ हुनु।
जिउँदै मान्छेले घरमा
पछि हेरेको थियो कि त्यो हाम्रो सत्तापछि हेरेको थियो?
जनतालाई छोड्यो सरकारहरूलाई छोड्यो, त्यही भएर
गणतन्त्रमा यत्रा मान्छे छन् यार, यत्रा आँखाले देखिरहेको छ त, यत्रा
तर गीत त हो,
सपोर्ट गर्छौ, सपोर्ट गर्ने हो त तपाईँहरूलाई।
मान्छे छन् त यहाँनिर। एक वर्ष 2 महिना 3 महिना भइसक्यो।
तिम्रो राजालाई तपाईँले ल्याउने होइन कि राजा आफै आउने हो।
पापी रहेछौ तिमी।
राजालाई आवश्यकता छ भने त्यो सुतेका राजालाई आऊ आऊ भनेर जिस्काउने
यत्रो मान्छे मार्दा यत्रो केस भ्याउँदाखेरि
सुन्नु न, होइन राजाले जनताले चाह्यो
होइन, बुझ्यौ नि? सुतिसके
राजाको नाममा जम्मा होइन, हाम्रा राजाहरूले चाहिँ इन्जोय गरेर बसिरहेको थियो होइन, हाम्रो
भने होइन
तपाईँहरू राजाका
होइन होइन
केटाहरू चाहिँ पुरा मरिरहेको थियो कि।
नाममा रोटी सेक्ने मान्छेहरू तपाईँहरू अपराधी हो।
होइन होइन,
शान्तिलाई क्रान्ति आउनै पर्छ क्या।
यतिखेर
हिजो तपाईँहरूले
शान्ति आउनको लागि क्रान्ति गर्नै पर्छ, त्यही भएर क्रान्ति भएर नै शान्ति आएको छन्।
तिन ठाउँमा यतिखेर गणतन्त्रवादीलाई के डर छ थाहा छ? राजा आउन सक्छ, बरु सुदन गुरुङले हामीलाई क्लिन चिट दिन सक्छ, राजा आउन सक्छ भनेर यहाँ अहिले भरौटे सञ्चालन गरिरहन्।
अब राम्रोसँग चल्छ।
तिमीहरू केही होइन,
राजाको विरोधमा विरोध गर्न भरौटेहरू सञ्चालन गरिरहेछन्।
यसो गरौँ अब, हानाहान गरौँ अब।
अहिले प्रचण्डहरू गुट बनाएर
भाइ,
तपाईँहरू राजाका नाममा रोटी सेक्ने हो, त्यो बाहेक अरू केही काम छैन।
गणतन्त्रहरूले यहाँ
तिमीहरू राजाका नाममा
हो ल ल ल।
तपाईँहरू आफ्नो भाइ भतिजा मरेको छ, किन उठाउनुहुन्न तपाईँहरू?
हामी देशकै विषयमा त माइतिघरमा आएको छौँ त।
किन उठाउनुहुन्न? आज
तपाईँले उठाउनु भएको छैन, हामी त उठाइरहेको छौँ त। उठाएको छौँ कि नै भनिदिनुहोस् त। हामी त्यही विषयमा उठाउन आइरहेको छौँ।
पन्ध्र गतेमा पत्रकारलाई डराएर मार्यो केपीओलीले, तिम्रो सरकारले।
ए भाइ, प्रधानमन्त्री तयार भएर आइसक्नु
अनि
प्रधानमन्त्री उता तयार, राजा यता भएर यिनीहरूको यार के खेलो
भनेपछि तपाईँहरूले यो मरेको चाहिँ जेनजीहरूको आवाज नउठाइकन किन सडकमा बुर्लुक बुर्लुक?
जबसम्म मार्क्सवाद र लेनिनवाद गणतन्त्र हुन्छ तबसम्म विदेशीले हाम्रो हस्तक्षेप गरिरहन्छ।
तपाईँहरू जनताका महँगीका बारेमा बोल्नुहुन्न,
अब हिजो प्रचण्डलाई
त्यो पसिना
जुन कुरा पेट्रोलको बारेमा बोल्नुहुन्न, 78 जना जेन्जीको बारेमा बोल्नुहुन्न, पीडितका बारेमा बोल्नुहुन्न।
युज गर्यो, हिजो प्रचण्डलाई युज गर्यो, हामी त यो व्यवस्थामा फ्याँकौँ न।
तपाईँहरू खालि राजा चाहियो भने तपाईँको सिद्धान्त के हो भन्नु त?
हो, तपाईँहरू गणतन्त्रमा यत्रो केस किन भइरहेको त? गणतन्त्र राम्रो भए भए पेट्रोलको भाउ किन बढ्यो?
हिजो राजाका तालमा केही केस
राजाले त दुःख गरेर राखेर भए पनि विदेशीको पाउ परेर भए पनि जनतालाई राम्रै गरिरहेको थिए।
हिजो तपाईँको दिदी बहिनी, तपाईँको आमा सहीलाई उसले यौन सम्पर्क गर्दाखेरि तपाईँ बोल्न सक्नुहुन्थ्यो?
ए गणतन्त्रमा गएर होइन निशान मैनालीको केस, निशान मैनालीको केस, गणतन्त्रमा पनि निशान मैनालीको केस हेर्नुहोस्।
त्यतिखेर बोल्न सक्नुहुन्थ्यो तपाईँ?
यहाँनिर अर्को एउटा दिदी हुनुहुन्छ, बलात्कार केस गरेर सांसदले बलात्कार गर्यो भनिरह।
तपाईँ बोल्न सक्नुहुन्थ्यो? तपाईँ अहिले रोडमा आएर बोल्ने यतिको कसले बनाइदियो? तपाईँ अहिले यतिको यहाँ रोडमा आएर बोल्ने कसले औकात बनाइदियो?
महेश बस्नेतको केस हेर्नुहोस्, महेश बस्नेतको केस हेर्नुहोस्। गणतन्त्र राजाले एकजनाले बलात्कार गर्थ्यो भने गणतन्त्रमा 100 जनाले बलात्कार गरिरहन्, 100 जनाले बलात्कार गरिरहन् गणतन्त्रमा, बुझ्नुभयो?
राजा
बोलेको जित्ती हो तिमीहरू
राजाले बरु एकजनाले बलात्कार गर्थ्यो भने यहाँनिर गणतन्त्र 100 जनाले बलात्कार गरिरहन्।
तपाईँ
हेर्नुहोस्,
यति बुझ्नु कि हिजो
किन फर्किँदैनन्?
फर्किँदैन, यस्तो हुँदै हुँदैन, यस्तो हुँदै हुँदैन,
बेलायतमा फर्केका छैनन्, बेलायतमा फर्केका छैनन्, राजा बेलायतमा फर्केका छैनन्, बेलायत जस्तो देशले राजा फर्काइरहेछ।
फर्किँदैन। अब राजालाई फेरि ल्याउने कसरी हुन्छ?
गणतन्त्र भने जस्तो नेपालको गणतन्त्र हो, गणतन्त्रलाई मान्नुपर्छ, तर नेपालको गणतन्त्र भनेको चोर गणतन्त्र हो।
हुँदै हुँदैन। हुने बालेनले सब भ्रष्टाचारीलाई ठिक
यो गणतन्त्र कामै छैन।
राजाका नाममा तपाईँहरू पुरा रोटी सेक्ने काम बाहेक अरू
पारिरहेछ, त्यही भएर बालेनलाई 5 साल
यो आमाले,
तपाईँको
गर्न दिनु,
आमा कुनै दिन त अलिकति
राजाका कुरा नउठाउने
काम गर्न दिनु। तपाईँ बालेनलाई 5
अशिक्षित हुनुहुन्छ होला।
आगो बल्दैन, त्यही हो।
वर्ष काम गर्न दिनु, अनि हेर्नु के हुन्छ।
होइन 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 होइन,
तपाईँको बालेनलाई त चोर बालेन भन्नु।
चोर बानल भनेपछि त कसरी हुन्छ?
चोरै त हो नि, बालेन चोरै त हो नि।
नीति गर्न दिनु पर्यो नि, समय दिनु पर्यो नि,
रवि देखाएर बालेन दर्शाइरहेको छ, बालेन देखाएर रवि दर्शाइरहेको छ।
राजा आउने भए त हिजो यो राप्रपा पार्टीले जित्थ्यो नि, यत्रो सिट यो घन्टी टिमले ल्याउने कारण के थियो?
सबैलाई हेरिसक्यो हामी।
राप्रपामा पनि त गणतन्त्रवादीको
किन
पौडेल मान्छेलाई
चलखेल छ नि त, राप्रपामा पनि
भागेर हुन्छ?
पक्रेर ल्याएको छ, पौडेल जस्तो मान्छेलाई पक्रेर ल्याएको छ, कारवाही गरिरहेछ।
त गणतन्त्रवादीको चलखेल भइरहेको नि त। हामी ल्याउँछौँ अब।
तपाईँहरू राजाका नाममा रोटी सेक्ने र आफ्नो चुलो पाल्ने हो तपाईँहरूको, त्योभन्दा अरू
अझ राजसभा ल राजसभा आयो ल, बरु गणतन्त्रकै कुरा गर्ने भयो।
एकछिन
हिजो एमाले माओवादीले पनि बरु 2 रुपियाँ 3 रुपियाँ, अहिले 100 रुपियाँ 150 रुपियाँ बढ्यो।
हो, त्यो विषयमा तपाईँ बोल्नुहुन्न।
अझ यस्तै अभ्रचार भयो भने ए कति बोल्ने, कति बोल्ने भने, कति बोल्ने, कति बोल्ने, कति बोल्ने?
राजा आओ, राजा आएर झ्याप्प घट्ने हो। तपाईँ कहाँ बोल्नुभयो? उहाँहरू बोल्नु भएको छ त्यो विषयमा? उहाँहरू बोल्नु भएको छ त? उहाँहरू बोल्नु भएको छ कि भन्नु त?
हामी यहाँनिर आएर माइतिघरमा आएर हामीले चटक देखाएका छैनौँ, तर हामीले बोलिरहौँ।
उहाँहरू कर बढाइरहेछ, गाडीको कर बढाइरहेछ, विद्यार्थीलाई ट्याक्स लगाइरहेछ, पेट्रोलमा ट्याक्स लगाइरहेछ, होइन?
हो गणतन्त्रमा स्वर्णिम वाग्ले के गर्यो भन्नु त ल? गणतन्त्रमा स्वर्णिम वाग्ले 2 अर्ब रुपियाँ पैसा खाइदिएन इबी काण्डमा?
तपाईँ सुन्नु न,
ल अब सुन्नुहोस् न
नयाँ आयो नि त। हिजो राजा एउटाले खाएको थियो भने आज 10 जनाले चुसिरहेको
तिम्रा हिजो महेन्द्र राजाले पनि त्यो आफू फुटबल खेल्दाखेरि
सबैलाई समय दिइसकिएको हामीले, सबैलाई
एउटा त्यो
हो। ठिक छ ल, राजा गलत थिए, राजालाई
5 वर्ष बालेनलाई समय दियो,
गीता भन्ने उनकी सेवा चाकरी राख्दाखेरि गीता गुरुङलाई उनले
गलत बनाइयो या गलत थिए, ल छानबिन गरोस् न त।
5 वर्ष
राजदरबार हत्याकाण्ड
तपाईँ
बालेनलाई हामी समय दियौँ।
छानबिन गरोस् ल। राजदरबार हत्याकाण्ड हुँदाखेरि एकजना मान्छे किन के अरे कारागारमा राखिरहेको छ? भोलि गणतन्त्रले पनि विदेशीको एजेन्डा मानेन भने त्यो मान्छेलाई लिएर आएर गणतन्त्रवादीलाई फ्याँकेर फेरि राजा ल्याउँछु भनेर विदेशी दाउ खोजेर बसिरहेको छ।
कसलाई राख्यो? कारागारमा कसलाई राख्यो?
कारागारमा छैन त अहिलेसम्म दरबार हत्याकाण्ड भएको एउटा आर्मी हो कि पुलिसको मान्छे हो?
तपाईँ नाम भनिदिनु न, हावातालमा किन बोल्नु?
नाम भनौँ, नाम भन्नु, खुलाएर भन्नु।
नाम भन्नु न, पुरा क्लियर कर।
तपाईँ नाम भन्नु, तपाईँ क्लियर गरिदिनु न।
नामको कुरा भएन ल, मैले नाम कन्फ्युज भएँ होइन, म दिमागले गरेर, तर अझै पनि एकजना मान्छे छ।
कन्फ्युज तपाईँहरू
ठिक छ, तपाईँ उसलाई
अस्ति भर्खर होइन होइन गइसकेका राजा होइन, अझै आउँछन्।
गइसकेका राजाका नाममा तपाईँहरू खाजा खान आएको हो, त्योभन्दा यिनीहरूको केही उपाधि छैन, बुझ्नुभयो कि नै?
अझ हाम्रा हामीले हृदयेन्द्र शाहलाई रेडी गर्छौँ, हामीले हृदयेन्द्र
तपाईँहरू हृदयेन्द्र शाहलाई
भाइ,
शाहलाई रेडी गरेर लिएर आउँछौँ।
सुन्नु न, तपाईँहरूको हृदयेन्द्र शाहलाई तपाईँहरूको मार्ने निर्णय बाहेक अरू
हेर्नुहोस्, होइन होइन ठिक छ,
अब
केही हुँदैन। तपाईँहरूले
होइन होइन, यो
भाइ सुन्नुहोस्,
पारसको एउटा छोरा बचेको छ, त्यसलाई पनि तपाईँहरू
मार्क्सवाद र लेनिनवादलाई मान्नुभन्दा बरु हामी पुर्खालाई मान्छौँ।
खाने भन्दा तिमीहरूको केही छैन देशको लागि।
प्लिज। अब सुन्नुहोस् भाइ, तपाईँहरूले के भन्नु
सबै भने गणतन्त्रवादीहरूले पठाएका भने सबै
बनाउने हामीले हो के
अब सुन्नुहोस् है भाइ,
हामी देशभक्ति बोकेर आएछौँ भनेदेखि गणतन्त्रको पक्षमा बोल्नेहरूले नि पैसा बोकेर आएछन् भनेर।
तपाईँलाई त्यो कारागारमा भएको मान्छेको नाम त थाहा छैन। तपाईँ हिजो सेवा चाकरी गर्दाखेरि महेन्द्रको
किन हामी आइरहेछौँ, अगाडि बढिरहेछौँ।
भाइ यहाँ सुन्नु न, तपाईँले सवाल गर्नु
सेवा चाकरी गर्दाखेरि तपाईँका महेन्द्रले खुट्टामा मालिस गर्दाखेरि फुटबल खेल्दाखेरि महेन्द्रले गेम खेल्दाखेरि उनको खुट्टा भाँचिएर सुन न, तिमी मेरो पहिला कुरा सुन क्या, यस्तो हो क्या, तिमी क्वेसन गर म एन्सर दिन्छु, तिमी
अनि गणतन्त्रमा चाहिँ कसैले मालिस गर्न लाएनन् है। गणतन्त्रमा जङ्गल छिन्ने बेलामा कसैले कसैलाई मालिस गर्न लाएन। कति दिदी बहिनी बलात्कार भए।
अब यो गाडी कहिले रुक्ने बेला छ?
क्वेसन गर
जबसम्म ठाउँमा
म एन्सर दिन्छु, म क्वेसन गर तिमी
ल छानबिन गरौँ न त, ल गणतन्त्र राजतन्त्रको छानबिन गरौँ न।
नपुगिसकेपछि तब ब्रेक लाग्दैन।
कसले बोल्नमा जित्ने जस्तो नगर क्या,
यो हो हाम्रो
होइन होइन होइन,
सरकारलाई भन्नु नि, सरकारलाई बुझाउनु।
अब भइसक्यो, मान्छेले
त्यस्तो होइन।
तिमीहरू
बोल्ने होइन त्यहाँ।
ल छानबिन गरौँ होइन, राजाको बेलामा कति उपलब्धि र कति विकास भएको थियो र गणतन्त्रमा कति विकास भएको छ ल देखाउँ यहाँ। ल गणतन्त्रले के गर्यो ल भन्नुहोस्।
तपाईँहरू कस्तो दिदिन्छु, एकै घरको
अलिकता आउनु यता रो बिचमा ल, यता आउनु, यता आउनु।
मलाई मिडियामा आउनु छैन, मैले भाइको जवाफ दिन्छु।
पावर र पोचका बामनहरू जागिर खान्छन्, त्यो चाहिँ कोटा भएन। एकै दिनमा तिमीहरूका बामनहरू करोडौँ अरबौँ लुट्छन्, त्यो चाहिँ भत्ता भएन।
कोटा किन लिया?
त्यो विषयलाई किन ल्याउन पाउनुहुन्न?
हरेक कुरामा कोटा किन लिया भने दलितलाई कसले कोटा
कोटा त्यो बनाएको मात्रै हो, त्यो कोटा त्यो
ब्राह्मणले हेलचक्राइ गरेपछि त कोटा लिँदैन त।
चाहिने कुरा
बनाएको मात्रै हो। त्यो कोटा खुल्लाबाट दलितले नाम निकाल्नु पर्ने, अनि खुल्लाबाट नाम
नपाएको भएर
कसले पठायो दलितहरू त्यो भन्नु न, कुन गणतन्त्रवादीले पठाएको यहाँ त्यो कुरा भन्नु पर्यो कि
निकालेर खुल्लाबाट नाम निकालेर अनि त्यो कोटामा राख्ने सिर्जना
लास्ट अप्सन अब जनताको लास्ट अप्सन
कुन गणतन्त्रवादीले पठाएको?
तपाईँहरू भनेको राजाका नाममा रोटी सेक्ने काम नगर्नु।
राजा हो भन्ने थाहा पाएर परिचालन गरेका मान्छेहरूको अनुहार हेर्नुहोस् यहाँ।
यो राजा साजा होइन, हामी तपाईँहरू गणतन्त्रको नाममा
तपाईँले यहाँ आउनु त, तपाईँले राजाले परिचालन गरेर आउनु भएको
परिचालन गरेका मान्छेहरूको अनुहार हेर्नुहोस्।
कलङ्क हो, गणतन्त्रको नाममा कलङ्क हो तपाईँहरू।
तपाईँहरू पनि राजाका नाममा कलङ्क हो, बुझ्नुभयो?
हामी राजावादी होइन, गणतन्त्रको नाममा कलङ्क के खाने गर्यो?
तपाईँहरू त
के भयो के भयो के भयो?
गणतन्त्रले के गर्यो?
यस्तो हो क्या दाइ?
गणतन्त्रले के गर्यो?
यो माइती
तपाईँले
गणतन्त्र
घरमा नआउन
यो
हो, गणतन्त्र
के को अपराध?
गणतन्त्र भनेको खत्तम चिज
गणतन्त्र।
राजाले के गर्यो भनिदिनु त?
हो।
के गर्यो?
राजाको पक्षमा बोले होइन मैले, राजाको कुरा, राजाले मुलुक चाहिँ चर्चेर राख्यो, बस्ने घर बनाइदियो राजाले।
ए राजाले के गर्यो देख्नु भएको देख्नु भएको छैन। राजाले यो के गर्यो यहाँ हेर्नुहोस् न, यहाँ हेर्नुहोस्।
कसको बनायो?
कसको बनायो बस्ने घर?
मुलुक भनेकै कसो? तपाईँको बनायो, मेरो बनायो, अरूको मुलुक कसले बनायो?
तपाईँको
तपाईँको घर राजाले बनाइदिया हो।
तपाईँले बनायो मुलुक, तपाईँले बनायो होइन?
ए दाइ, तपाईँको घरकोमा
मुलुक तपाईँले बनायो, तपाईँको हजुरबाउले बनायो मुलुक, मेरो
तपाईँको बस्ने घर राजाले बनाइदिया हो।
तपाईँको घरकोमा तपाईँलाई लाग्छ कि कसलाई लाग्छ?
हजुरबाउले बनायो मुलुक, राजाले बनाएको।
राजाको बाबुले
छोराछोरीलाई जन्माउने मात्रै हो कि छोराछोरीलाई शिक्षा पनि दिने हो?
मुलुक कसले बनाएको? यो मुलुक कसले चर्चेको?
पत्रकार यो मुलुक एमाले काङ्ग्रेस माओवादीहरू पत्रकार हुन्
राजाले बनाएको छैन,
अहिले यो
सबै।
राजाले बनाएको छैन।
यहाँ तपाईँहरू यो माइक छोडेपछि राजाको देशमा बेल्चा हान्न जानुहुन्छ तपाईँहरू।
राजाले दमन गर्न खोजेको थियो, राजाले दमन गरेको,
नचाहिने कुरा गर्नुहुन्छ तपाईँहरू।
मुलुक कसले बनायो?
राजा भएकै देशमा बेल्चा हान्न जानुहुन्छ।
राजाले दमन गरेको, राजाले दमन गरेको।
चौकीमा गए होइन, यिनीहरू तिब्बतियन मान्छे हुन् भन्ने प्रुफ भयो।
ए तिब्बतीयन मान्छे थिए।
ल तपाईँले सुन्नु भएन नागरिकता, नागरिकता तपाईँले थाहा होला नि त।
सुनेको कुरा छोडिदिनु, प्रमाण देखाउनु न, सुनेको मात्रै तपाईँ अरेको कुरा छोडिदिनु न, तपाईँ प्रमाण देखाएर बोल्नु न।
नागरिकता नेपाली नागरिकता यिनीहरूले
तपाईँ माइतीघरमा भाइरल हुन हो।
ए त्यस्तो भाइरल छ हामीलाई हुनु छैन।
तपाईँ अरेको कुरा छोड्नु, प्रमाण देखाउनु नि त।
आज फर्स्ट टाइम आएको बिचरा मेरो आमालाई चाहिँ पेलेको देखेर मैले बोल्न बाध्यता
अनि तपाईँ अरेको कुरा गर्नुहुन्छ, प्रमाण देखाउनु तपाईँ।
ठिक छ ल भाइ, अब
भएको।
प्रमाण देखाउनु, प्रमाण देखाउनु।
एकछिन है, म आज
तपाईँले बोलेको प्रमाण देखाउनु।
ल तपाईँहरूले टिओबीको मान्छे खोजेर लिएर आउनुहोस्।
ल भाइ एकछिन,
टिओबी ल्याएका नकाबधारी मान्छे कहाँ छन्?
तपाईँले भने मान्छे तपाईँ खोजेर ल्याउनु न।
भाइ एकछिन
तपाईँहरू पत्रकारहरू भनेको एमाले काङ्ग्रेस माओवादीसँग मिलेर
तपाईँले भने मान्छे तपाईँ खोजेर ल्याउनु न। तपाईँ त राजाको छोरा
भाइ
बिकेका मान्छेहरू हो।
होइन नि, पत्रकार त्यसरी गलत आरोप नलाउनु न।
ल
अब प्लिज
होइन होइन होइन,
तपाईँ राजाको छोरी हो तपाईँ।
अब शान्त हुनु होला है। अब बहस गर्नु प्रजातन्त्र
होइन, उहाँले प्रमाण देखाउनु त, उहाँले भनेको कुरा प्रमाण देखाउनु। बोलेर हुन्छ त्यतिकै।
हामी
लोकतन्त्र होइन
प्रमाण देखाउनु न।
आउँछौँ छिट्टै प्रमाण लिएर यो गणतन्त्रको
देखाउनु
भाइ एकछिन,
विरुद्धमा हामी आउँछौँ।
प्रमाण लिएर बोल्न आउनुहोस् क्या।
भर्खरै तपाईँले भन्नुभयो बालेनले केही गर्न सक्दैन, अनि कसले गर्छ त यहाँ?
भाइ एकछिन, म पत्रकार महोदयसँग केही कुरा राख्छु।
अब बालेनले के अब यो गणतन्त्र यस्तो व्यवस्था हो कि होइन, तपाईँको यो गणतन्त्रका खेताला भने विदेशीले परिचालन गर्न सजिलो, सजिलै ढाल्न सक्ने, यिनीहरूले काम गरेनन् भने यो सुन्नु न, दुई तिहाई आयो।
तर बालेन शाहलाई 2/3 दिएर अहिले प्रधानमन्त्री युवा हुनुहुन्छ, तपाईँले चाहिँ गाली गर्ने भने
दुई तिहाई के थियो भने पुरानाले गल्ती गरिरहेको थिए, जनता आक्रोशमा थिए होइन। जनता आक्रोशमा भएको कारणले चाहिँ एकचोटि यी पुरानाले हामीलाई अति गरे होइन, सहन नसकिने गरी थिचोमिचो गरे क्या यिनीहरू पुरानो शैलीको राजनीति गर्दै। र अब नयाँ युवाले चाहिँ नयाँ तरिकाले गर्छन् कि भन्ने आशा बोकेर दुई तिहाई दिए। तर दुई तिहाई दिएको 100 दिन 200 दिन पुग्न नपाइकन यत्रो महँगीको मार, सुकुम्बासीको त्यो हालत छ। 25,000 दिएर सुकुम्बासी बिचरा यो झरीमा यो असार साउनको भेलबाडीमा कहाँ जान्छन् ल भन्नु त तपाईँहरू? ती सुकुम्बासी कहाँ जान्छन्? त्यो होल्डिङ सेन्टरमा सरकारको जग्गा होला नि त, कहीँ कतै लगेर व्यवस्थापन गर्न सक्ने क्षमता यो सरकारको छैन भने हामी देश बनाउँछु भनेर किन आए क्या यिनीहरू? यिनीहरूको क्षमता छैन भने देश बनाउँछु म बनाउँछु भनेर किन आयो?
यहाँ सुन्नु न, 219 वर्षमा राजाले गरेको कामहरू भन्नुहोस् त।
एउटा जाबो सुकुम्बासी कतिजना छन् ठेट
यहाँ सुन्नु,
बुँदागत रूपमा राजाले गरेको कामहरू भनिदिनु त।
सुन्नु सुन्नु
219 वर्षसम्म राजाले गरेको कामहरू भन्नु त।
राजा, तपाईँहरू कुन कलेज पढेर आउनुभयो?
219 वर्ष राजाले कलेज कुरा छोडिदिनु, हामी सरकारी स्कुल पढाएर
होइन, तपाईँहरू कुन कलेज पढेर आउनुभयो? तपाईँहरूको बाबुआमा, हाम्रा बाबुआमा कुन हस्पिटलमा उपचार गर्दैछन्?
उपचार त अहिले त गर्दैछन्, पहिला त्यो स्वास्थ्य चौकी थियो गाउँ गाउँमा, पढ्न पाउँथ्यो जनताहरूलाई।
त्यो स्वास्थ्य त्यो भनेको बिस्तारो जाने कुरा हो, त्यो भनेको बिस्तारो गएको कुरा हो।
अहिले हामी मजाले पढाएर हामी स्कुलमा राजा पालामा स्वास्थ्य, यहाँ सुन्न, राजा पालामा स्वास्थ्य चौकी स्कुल थियो, गाउँमा स्कुल थियो।
सुन्नु, सुकुम्बासी भनेको हिजो दलित होइन, जुन दलित चाहिँ तपाईँ सुन्नु, दलित समुदायका मान्छेहरूलाई हली राखेर भनेर गाउँमा राखेको थियो नि माओवादी।
भाइ तपाईँहरू यसलाई इन्डिङ गरिदिनु। उनी भने कस्ता हुन्
सुन्नु
त्यो
भने चाहिँ अझै दलितलाई
सुन्नु,
दलित त तपाईँको त राजावादीले बनायो क्या दलित त।
दलित भन्ने, अझै दलितलाई दलित भन्ने, तिमीहरू छुइयो भनेर पानी छिटो हाल्ने खालका मान्छे यिनीहरू।
होइन होइन, माओवादीले
हेर्नु यिनीहरू 1 2 3 जना यिनीहरू हुन्, बुझ्नुभयो?
होइन होइन,
अझै छुइछिटो गर्ने, अझै तिमीहरू साना जात हौ भन्ने, अझै तिमीहरू कोठा खाइरहेछौ भन्ने, यिनीहरू अझै त अलग्गै बस भन्ने, यिनीहरूको सिद्धान्त त्यो हो।
माओवादीले बनाएका हुन् शरणार्थी भनेको माओवादीले बनाएका शरणार्थी हुन्। माओवादीले जङ्गल छिराएर शरणार्थी बनाएका हुन् माओवादीलाई।
बुझ्नुभयो? तपाईँहरूको क्यामेरा इन्डी गर्नु।
होइन, तपाईँको होइन दलित समुदायलाई उचालेर द्वन्द्वमा हुमालेर दलित समुदायहरूलाई मार्न लाएर मर्न लाएर अनि ती दलित समुदायहरू बिचल्ली भएर हिँडिसकेपछि सुकुम्बासी भएर बसेका हुन् र तिनीहरूलाई पनि यो गणतन्त्रले चिन्दैन भन्दै कसलाई चिन्छ गणतन्त्रले?
यिनीहरू भनेका अझै पनि यिनीहरू भनेका सिरिपेज नलागा राजाहरू हुन् यिनीहरू, बुझ्नुभयो कि? यिनीहरू भनेका अझै त दलित है, अझै त गरिब है, अझै त तलै बस्नुपर्छ।
कसरी चिन्दैन?
राजाले चिन्छ त अनि? आउनुहोस् न, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
सुन्नु, सुन्नु, राजाले
राजाले चिन्छ।
यहाँ सुन्न, हिजो दलित भनेर छुवाछुत गर्ने तपाईँहरूले होइन, राजावादी होइन हिजो।
व्यवस्थापन गरेको थियो।
जनताहरू यिनीहरूलाई कस्तो भने चाहिँ जनताहरू हामीसँग ट्याक्कल गर्न आइरहे, यिनीहरू त बाटाटाटा भए।
हिजो बिचरा जनताहरूलाई कमजोरी, जनताको कमजोरी समातेर द्वन्द्वमा
तपाईँ उता जानुहोस्, तपाईँ उता जानुहोस्, राम्रोसँग भनिदिइरहेको छु।
तिमीहरूको व्यवस्था गर्ने हामी हो।
हुमालेर
अब
तपाईँ
बिचल्ली बनाएर
तिमीहरूको व्यवस्था
भनेको छुइछिटो गर्ने हो,
शरणार्थी के अरे
गर्ने, देश बनाउने अब
तपाईँ
सुकुम्बासी बनाएको।
हामी हो, हामी हो।
भनेको छुइछिटो गर्ने हो। तपाईँले कोठाको कुरा निकाल्नु भयो नि दिनदिनै, तपाईँ सुन्नु, दिनदिनै
अब 6 महिनामा हामी सबलाई व्यवस्था गर्छौँ।
ठिक छ, यो राजाले आफ्नो स्वार्थको लागि कुनै वंश कुनै पुस्ताले नराम्रो काम गर्यो होला, तर त्यो कामहरूलाई सच्याएर लिएर गएर फेरि पनि
आमा तपाईँ सुन्नु, ए तिमी यो त्रिभुवन भन्छौ त, तिमी सुन,
त्यही त है।
राष्ट्र पुनर्स्थापना हुन्छ।
तपाईँ अघिदेखि भन्दै राजाले
दलित समुदायहरूलाई हामी
हिजो त्रिभुवन स्कुल
गरेका राम्रो कामहरू बुँदागत रूपमा भनिदिनु त, अघिदेखि भन्नु
राजाले राम्रो काम गरेको, तपाईँ म राजाले बनाएको स्कुलमा पढेर आएँ,
को कामै छैन हेर। पहिलो कुरा
भन्नु न।
मेरो बाबाआमाले प्रचार गर्नु।
राणाहरूले गरेको काम छैन भन्नु।
तपाईँको त्रिभुवन स्कुल कसले बनायो?
त्यो त मिस्त्रीले बनायो हो त, त्यो त
राणाको पालामा
ए हो, लिड कसले गरे?
मिस्त्रीले बनायो होला, त्यो त जनताले बनायो होला त।
लिड कसले गरे?
तिम्रो राजा आएर त्यो होतोडो समाइदियो, त्यो ढुङ्गा तिम्रो राजा आएर समाइदियो
लिड कसले गरे? होइन, लिड कसले गरे? लिड कसले गरे? लिड कसले? ल गणतन्त्रका मान्छेले लिड
राणाहरूले, राणा प्रधानमन्त्रीले
हो।
गरेर के बनाए?
गणतन्त्रमा त त्यो मिस्त्री पनि पर्यो, त्यो इन्जिनियर पनि पर्यो, लेबर पनि पर्यो।
राजाले लिड बनाएर कस्तो बनाए?
तिम्रो राजाका पालामा त तिम्रो राजा मात्रै पर्थ्यो त।
हो, लिड गर्न सकेन गणतन्त्रले, एउटा जाबो लिड गरेर संरचना बनाउन सकेको छैन।
त्यो राजाले बनायो, त्यो सिंहदरबार तिम्रो
हिजो सिंहदरबार बनाउँदा राजा हात किन काट्यो?
गणतन्त्रका नायकहरूले लिड गरेर अहिलेसम्म के बनाए?
राजाले बनायो। नेपाली जनतालाई
तर राजाले लिड गरेर पुर्खालाई हामीले यस्तो बनाउनु पर्छ, हाम्रा नयाँ पुस्तालाई यो यो चिजहरू चाहिन्छ, स्कुल चाहिन्छ, विद्यालय चाहिन्छ, पढ्न पाउनुपर्छ भनेर बनाए।
हिजो सिंहदरबार, यहाँ सुन्नु न, यहाँ सुन्नु न, हिजो सिंहदरबार बनाउँदाखेरि जनताले हात किन, राजाले जनताको हात किन काट्यो? यहाँ सुन्नु, यहाँ सुन्नु, ओ सर, यहाँ सुन्नु, यहाँ सुन्नु,
तर गणतन्त्रले के बनायो खोइ?
तपाईँ सिंहदरबार बालेन शाहले जलायो भन्नुभयो कि तपाईँसँग प्रमाण छ भने?
तिमीहरू
ए बालेन शाहले स्ट्याटस लिएर दुनियाँलाई छिराएको होइन भनेको,
स्ट्याटस लेख्दैमा हुन्छ,
स्ट्याटस लेख्दैमा हुन्छ,
अझ स्कुल ड्रेसमा आउनु भनेर, स्कुल ड्रेसमा आउनुहोस् भनेर
यो
त्यो प्रमाण होइन नि।
बालेनले लेखाइ स्कुल आउनुहोस् भनेर।
बालेन शाहले
तपाईँले भन्न सक्नुहुन्छ, प्रुफ छ।
प्रुफ देखाउनु न।
होइन।
त्यो स्ट्याटसमा मान्न सकिँदैन।
त्यसो भएदेखि प्रचण्डले पनि के अरे 17,000 प्रचण्डले मात्र मारे हो त?
के अरे सिंहदरबार बनाउँदाखेरि राजाले जनताको हात किन काटेन त?
प्रचण्डलाई मात्र किन दोषी देखाउँछन् त?
यता सुन, तिम्रो हिजो राजा हुँदाखेरि सिंहदरबारमा एउटा दलितको छोरा पनि छिर्न पाउँथेन, एउटा कमाईको छोरा पनि छिर्न पाउँथेन।
कसले गर्यो त? हो, ती दलितलाई उक्साएर तिमीहरू यस्तोमा छौ उस्तोमा छौ, तिमीलाई शोषण भयो भनेर तिनीहरूलाई द्वन्द्वमा हालेर मारेर तिनीहरूलाई बिचल्ली बनाएर तिनीहरू नै सुकुम्बासी भएका
अहिले त न्याय पाइरह नि त उनीहरूले।
तिम्रा राजाले त्यस्तो नगरिदिए किन गर्थ्यो त?
हुन् क्या। ल तोडिदिनु।
तिम्रा राजाले हाम्री चेलीबेटीहरूलाई विभिन्न खालका नराम्रा नकारात्मक काम नगरिदिएको भए किन गर्थ्यो?
ए राजा एउटाले रेप गर्यो होला, तैँले अहिले गणतन्त्रमा 100 जनाले रेप
ए राजाले चाहिँ रेप गर्न पाउने त्यसो भए?
गणतन्त्रमा त सबै राजा हो त।
राजाले चाहिँ गर्न पाउने, जे गर्न पाउने,
गणतन्त्रमा त
राजाले जे गर्न पाउने हो।
तपाईँ जस्तो मान्छे, तपाईँहरू अहिलेको व्यवस्थामा पनि त दलित होस्, त तलै बस्नुपर्छ, हामीले छुइछिटा
हेलो
यस्तो स्थितिमा पनि गणतन्त्रलाई चाहिँ अझ स्वीकार गर्ने अपराधी युवा भएर यस्तो गर्ने
गर्नुपर्छ भन्ने तपाईँ आमा, तपाईँ जस्तो नकारात्मक भिजन भएको दिमाग भएको तपाईँको कामै छैन।
अझै पनि गणतन्त्रमा
हो।
हिजो
खगेन्द्र सुनुवारले दलितको नाममा राजनीति गरेर आएको हो।
हिजो कालापानी
मेरो छोरीले दलित भनेको के हो बाबा भनेर मलाई सोध्छ।
तिमी फर्की फर्की नआऊ, तिमीहरूसँग प्र्याक्टिसमा आउँछौ भने यहाँ आऊ होइन, तिमी फर्की फर्की नआऊ, तिमी फर्की फर्की नआऊ, तिमी फर्की फर्की एन्सर गर्नु नआऊ।
खगेन्द्र सुनुवारले दलित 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 भन्दा भन्दा मेरो छोरीले दलित भनेको के हो बाबा भन्छ। खालि दलितको मुद्दा मात्र उठाएर राजनीति गर्न खोज्छन् गणतन्त्रवादीहरूले।
पाइरहेछ त, गणतन्त्रमा त पाइरहेछ त। दलितले पायो, मुस्लिमले पायो, स्वतन्त्र
गणतन्त्रवादीको राजनीति गर्ने ठाउँ भनेको दलित मात्र हो।
गणतन्त्रको सुन्दर पक्ष नै यही होला नि सर, यहाँ आउनु त।
भयो त। गणतन्त्रको स्वस्थ पक्ष। अङ्कल तपाईँले एउटा लास्टै इन्डिङ कुरा सुन्नु, तपाईँहरूको व्यवस्था अझै राजा ल्याउने, दलितलाई तलै राख्ने होइन त, दलित होस् भन्ने दलितलाई पढ्न नदिने, सिंहदरबार छिर्न नदिने
हो,
भाइ सुन्नु न, म व्यवस्थापक भएको नाताले
मानिस हुन्छ त। मान्छे
सरकारी तह
अब आजको कार्यक्रम सकिरहेको छ, भोलि फेरि तपाईँहरूसँग भेटघाट हुनेछ।
सरकारलाई कमजोर बनाउने, गरिबहरूका हात खुट्टा अझै काट्न लगाउने, गरिबहरू बोलेपछि
तपाईँसँग हामी पनि भेटघाट गर्ने।
एक्लै बोला देश तोडेर खायो।
यिनीहरूले अझै यिनीहरूले जिब्रा काट्न लाउने।
अझ पनि 72 साललाई भन्दैछौ
यिनीहरू अहिले एउटा यिनीहरू ज्ञानेका ज्ञानेको यो पारसको छोरा छ त, यसलाई पनि मार्ने सघाउने र उसको पुरै सम्पत्तिमा आफूले धुन खेल्ने भन्ने बाहेक
अहिले डराएर अब लास्ट अप्सन भनेको, जनताको लास्ट अप्सन भनेको राजा हो भन्ने थाहा पाएर गणतन्त्रवादीहरूले परिचालन गरेका व्यक्तिहरू हुन् यिनीहरू। अब लास्ट अप्सन यो सरकारले पनि महँगी सुकुम्बासीलाई मार्दा मारेर लिएर जाँदाखेरि अबको लास्ट अप्सन जनताको भनेको राजा हो भन्ने थाहा
तपाईँलाई राजाले कति पैसा दिएर पठायो तपाईँहरूलाई? तपाईँ दुईजनालाई
राजाले कति पैसा दिएर पठाउनु भयो?
पाएर अहिले यस्ता यस्ता मान्छे परिचालन
तपाईँलाई कति मिल्छ पैसा, कति मिल्छ?
तपाईँ मसँग बार्गिङ गर्नु न, तपाईँ यता आउनु
तिमीसँग भनिरह मैले दलितको कोटा खाने दलितको कोटा खानेको बाहुन हो।
दलितको अनि।
दलित आफै दलित बनेको, दलित किन कोटा मागेको, किन कोटा मागेको?
बाहुनले नि खाएको छ त।
म भन्छु।